जय गोर्खा सम्पूर्णमा। आज भने फेरि हामी प्रेस मार्फत आएका छौँ, किनभने बाध्य बन्यौँ कि दार्जिलिङ नगरपालिकाद्वारा आज 2 बजी हाम्रो गोर्खे हाटको सेलर्सहरूलाई बोलाएर एउटा मिटिङ डाक्नु भएको थियो है। र त्यस मिटिङमा चाहिँ एकदमै हामीले राम्रो छलफल भएको देख्यौँ न। छलफल त के, उहाँहरूको एउटा डिसिजन है, वान म्यान आर्मी जस्तो उहाँले जस्तो अब मैले जे गर्छु तिमीहरूले त्यही गर्नुपर्छ भन्ने कुराहरू सुन्यौँ र त्यसमा हामी एकदमै दुखी छौँ, अब भर्त्सना गर्छौँ हामी र हामी मान्दैनौँ। हामीले अगावै भनिसकेका छौँ कि प्रेस मार्फत हामी भोलिको बिहिबार आउँछौँ, हामी यथावत हाट चलाउनेछौँ भनेर। अनि तपाईँहरूलाई एउटा रिक्वेस्ट, तपाईँहरूले कस्तो प्रकारले के गर्नुहुँदैछ, जबसम्म हामीलाई पत्रचार गरेर एउटा चिठी दिनु हुँदैन र हामीलाई एउटा तपाईँले रिक्वेस्ट गरेर तपाईँले के कसो तपाईँले जे तपाईँलाई लागेको छ मनमा त्यो कुराहरू क्लियर गर्नु हुँदैन, तबसम्म हामी चाहिँ त्यो हाटबाट पछि हट्ने छैनौँ र हामी पनि आउँछौँ, तपाईँहरू पनि आउनुहुन्छ। तपाईँहरूले म्युनिसिपालिटीको स्टाफहरूलाई ड्युटी दिनुभएको छ, उहाँहरूको ड्युटी हो, उहाँहरूलाई हामी केही भन्दैनौँ, उहाँहरूले ड्युटी गर्न सक्नुहुन्छ। तर त्यहाँनिर कुनै पनि हुनैसक्छ, कसैले पनि आएर केही गरिदेला, केही होला, त्यति बेला कसले दायित्व लिन्छ, चेयरम्यानले कि बोर्डले, त्यो चाहिँ हामीलाई तपाईँले जनाइदिनुहोस्। यहाँबाट हामी सम्पूर्ण सम्पूर्णलाई यो जनाउन चाहन्छौँ कि जुन खालको कुरा आज चेयरम्यानले माथि कन्फरेन्स हलमा राख्नुभयो र जो पनि पसलेहरू भुइँमा दोकान राखेर एउटा व्यवसाय क्षेत्रमा अघि बढ्नु हुँदै थियो, उहाँहरूलाई जुन चाहिँ धम्कीपूर्वक तपाईँहरूले एउटा दिनुभएको छ, त्यो म्यासेजले हाम्रो गोर्खे जातिमाथि कतिको यसले एफेक्ट पार्छ त्यो तपाईँहरूले सोचिदिनु भएको रहेन रहेछ। र हामी चाहिँ अहिलेसम्म चुप लागेर बसेको थियौँ, मिठै बोल्दै थियौँ भनेदेखिलाई चाहिँ दुई पक्ष मिलेर उहाँहरूलाई कुनै प्रकारको हानि नहोस्, ह्याम्पर नहोस् भन्ने हामी चाहेको थियौँ, तर त्यो हुन आज एकदमै नसक्ने रहेछ। र तपाईँहरूलाई के लाग्छ, हामी एकदमै साधारण मान्छे जस्तो लाग्छ? तपाईँहरूले जुन प्रकारको धम्की दिनुहुँदैछ, आज हामी चुप लागेर घरमै बस्छौँ, भोलिको बिहिबार तपाईँहरूलाई हामी अनुहार देखाउन आउँदैनौँ, सक्दैनौँ जस्तो लाग्छ? के दार्जिलिङ तपाईँको मात्र हो? चेयरम्यान साहब तपाईँले भनिदिनुहोस्, तपाईँको बोर्डको, तपाईँको पार्टीको, तपाईँकै मात्रै दार्जिलिङ भनेको जस्तै गर्नुहुँदैछ। एमपी रोड तपाईँले किनेर राख्नुभएको छ, तपाईँको हो? तपाईँलाई लाग्दैछ कि हामी पनि सम्पूर्णले जति पनि ट्याक्सहरू तिर्दैछौँ नि, त्यो ट्याक्स तिरेको आधारमा चाहिँ दार्जिलिङ एमपी रोड हाम्रो पनि हो र हामीले पनि चलाउन सक्छौँ। हाम्रो गोर्खे हाट अब यहाँबाट भन्दैछौँ, जुन प्रकारको तपाईँहरूले भन्नुभयो आज, जस्तो प्रकारको हाँस उठ्दो क्या, हामीलाई पनि लाज लागेर आयो आज मनमा क्या, तपाईँले जुन चाहिँ पाल बाँडेर पालको राजनीति देखाउनु भयो नि, त्यो चाहिँ एकदमै हाँस उठ्दो भयो। गोर्खाले गोर्खाको खुट्टा तानेको भनेर अलिकति अगाडि पनि हामीले भनिसकेको थियौँ, तर आज यहाँ त खुट्टा मात्रै तान्नु भयो, तपाईँले एकदम धकेलेर निकाल्नै खोज्नु हुँदैछ भने चाहिँ हामी त्यसरी मान्ने मान्छे त होइन। के तपाईँहरूलाई चाहिँ गोर्खा शब्ददेखि त्यति साह्रो आपत्ति छ? तपाईँले पहिला नै हामीले जिडिएनएसमा यो गोर्खे हाट चलाउँछौँ भनेर भन्दाखेरि त्यहाँनिर कसै न कसै व्यक्तित्वहरू गएर फोन मार्फत धम्की दिनुभयो, अनि उहाँहरूको जो पनि ओल्डेस्ट पर्सनहरू, रिटायर्ड पर्सनहरूले दिनु मान्नु भएन, हामीलाई काहीँ न काहीँ उहाँहरू डराउनु भयो, उहाँहरूलाई लाग्छ बुढो मान्छेहरूलाई उहाँहरूको पनि इज्जत छ भनेर उहाँहरूले तपाईँहरू आफै मिल्नुहोस् भन्ने भन्नुभयो। र आज आएर फेरि तपाईँहरूसित मिलेर हामीले गर्नु भन्दाखेरि अनित दाजुले दिएको गोर्खे हाट भन्नुहुँदैछ। हो नि, हामी पनि भन्छौँ नि खुलेआम, अनित दाजुले दिनुभएको, अनित दाजुको तपाईँले नाम लिनुभएछ भने त्यो अनित दाजुले दिनुभएको हामीले पनि भन्छौँ त, तपाईँहरू आएर ओपनिङ गर्नुभएको त हामीले अरू पार्टीको मान्छे भनेर त हामीले ल्यायौँ न। दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान भनेर तपाईँलाई हामीले पार्टीगत हेरेको थियौँ न, प्रजातान्त्रिकको चेयरम्यान भनेर हेरेको थिएन। बोर्डको मेम्बरको चेयरम्यान, दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान, 32वटा वार्डको चेयरम्यान भनेर चाहिँ तपाईँलाई अगाडि ल्याएर चाहिँ ओपनिङ गर्नु लागेको थियो यो हाट। र त्यही प्रकारले चाहिँ हुनुपर्थ्यो। हामी पब्लिक र तपाईँ बाउ हुनु चाहनुहुन्छ भने चाहिँ तपाईँले छोराछोरीलाई पनि त्यस्तै प्रकारको कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन यहाँनिर। र तपाईँले आज गएर पार्टीगत कुरा कहाँबाट ल्याउनु हुँदैछ? अनि दाजुको नाम कहाँबाट आयो? तपाईँको मुखबाट निस्केको आज कसरी चाहिँ आयो? हो, हामी भन्दैछौँ त उहाँ समक्ष हामी पुग्न बाध्य बन्यौँ, कारण तपाईँले पुरा कचडा गरेर दिनै मान्नु भएन, अनि उहाँ समक्ष पुग्यौँ र मिलेर गर्नु भनेर तपाईँलाई भन्नु भएर दिनुभएको। तपाईँले आफ्नो डिसिजन केही पनि लिनु सक्नु हुँदैन, सबै कुरा अनित दाजुले नै भनेर लिनुपर्ने तपाईँले आफ्नो डिसिजन। र अनित दाजुलाई पनि भन्छु, तपाईँलाई पनि रिक्वेस्ट, आज बिहान मात्रै पनि मैले म्यासेज मार्फत गरिसकेको थिएँ कि यस्तो यस्तो हुँदैछ, तपाईँ एउटा अभिभावक हाम्रो पहाडको भएपछि, जिटिएको चेयरम्यान भएपछि तपाईँले पनि हेरिदिनुहोस् भनेर तपाईँलाई म्यासेज पठाएको थिएँ र तपाईँले पनि हेरिदिनु भएको थियो। तर तपाईँले के सम्झाइदिनु भयो र उहाँले धम्कीपूर्वक म मेरो हाट म चलाउँछु, म्युनिसिपालिटीले चलाउँछ, बोर्डले चलाउँछ भनेर पाल बाँड्नु हुँदैछ। कस्तो हाँस उठ्दो राजनीति यो। राजनीति गर्नु तपाईँलाई के जस्तो लाग्छ? राजनीति हो कि यो कूटनीति हो? के भोलि 26 को इलेक्सन सोच्नु भएको तपाईँले त्यस्तो पनि कुरा गर्नुभएछ?
26को इलेक्सनमा त यस्तो साह्रो डर लाग्यो तपाईँलाई, 400 भोटले तपाईँलाई त्यति साह्रो इफेक्ट पार्छ? हामीलाई भन्नुभएको भने सुटुक्क आएर बरु हामी कान कानमा गएर भनिदिन्थ्यौँ, 26को इलेक्सनको लागि फकाउँथ्यौँ होला। तर तपाईँले कस्तो खालको गर्नुभयो आज आएर? अनि यत्रो मानिसहरू जो चाहिँ बिल्लीबाट बनाउनु हुँदैछ भने चाहिँ हामी त्यसको पक्षमा उहाँहरूको अगाडि उभिएको हुन्छौँ, उहाँहरूको ढाल भएर हामी उभिएको हुन्छौँ। कसरी रोक्नुहुन्छ? तपाईँलाई के लाग्छ? तपाईँले म्युनिसिपालिटीको स्टाफ ल्याएर अरू मान्छे ल्याएर त्यहाँनिर रोक्छु, तपाईँले केही भोलि त्यहाँनिर त्यो हाटमा कुनै प्रकारको असुविस्ता भयो या केही त्यहाँनिर झैझगडा भयो भने चाहिँ त्यो दायित्व त म्युनिसिपालिटी चेयरम्यानको दिपेन ठकुरीको नाममा आउँछ। त्यो सोच्नु भएको छ तपाईँले? किन चाहिँ तपाईँलाई गोर्खा शब्ददेखि त्यति साह्रो आपत्ति? तपाईँले पहिला यो गोर्खे हाट हुनु हुँदैन, गोर्खा हाट हुनु हुँदैन, गुन्द्री बजार राख्नुपर्छ भन्दा त्यति बेलामा हामीले होइन गोर्खा शब्द पछाडि हुनु हुँदैन, गोर्खा हाट गुन्द्री बजार राख्नुपर्छ भने त्यसमा पनि भएको कुरा हो यो डिस्कसन। र तपाईँलाई बारम्बार गोर्खादेखिको चाहिँ त्यति साह्रो आपत्ति लाग्छ र आज गएर तपाईँले हामीले पार्टीगत भोलिको दिनमा कहीँ पनि लानु सक्छ भन्ने कुराहरू गर्नुभएछ। के उहाँहरू यत्रोजना नानीहरू हो, केटाकेटी हो, हामीले कहीँ पनि लानु सक्ने? हामीले नै दाजु, मैले अरूले त होइन, मैले चाहिँ राजनीति गरेँ कि, तर अहिलेसम्म नि किनबेच भएर बिक्री भएर चाहिँ गएको छुइनँ दाजु। ल मलाई चाहिँ याद छ खुदै म कतिको मेरो आफ्नो पर्सनालिटी र नि मेरो आफ्नो डिग्निटी छ भनेर। अनि तपाईँले पनि त्यो राखेर चाहिँ बोल्नु सिक्नुहोस्। हामी चाहिँ किनबेच भएको मान्छे होइन है, र जुनै राजनीतिमा गयो मैले स्वच्छ परिवेश हामीलाई लिन्छ, तपाईँ जस्तो मान्छे चाहिँ होइन नि। सोच्नुहोस्, अरूलाई औलाउनु अगाडि आफूलाई चारवटा औलाले मलाई देखाउँदैछ भनेर चाहिँ सोच्नुहोस्। तपाईँले के जस्तो लाग्छ तपाईँलाई? दिलगी लाग्यो? हामी पनि भोलि त्यसरी मान्छे बोलाउनु सक्छौँ त। हामी पनि अरू सबै केटाहरू आइदिनुहोस्, सबै दार्जिलिङको नागरिकहरू आइदिनुहोस्। त्यहाँनिर भोलि के हुन लागेको छ, हामीलाई धम्काउँदैछ, हामी पनि आह्वान गर्न सक्छौँ। तर यहाँ चाहिँ जाति हँसाउने काम भन्दा अनजातिको अगाडि चाहिँ हामी कसरी लडाइँ पर्नु भन्ने चाहिँ हाम्रो मनमा थियो। तर तपाईँले घरिघरि मिलाउनु खोज्दा पनि के तपाईँको आएर खुट्टा ढोक्नु, के अनि दाजुको गएर खुट्टा ढोक्नु? 5 वर्ष पछाडि यो बोर्ड रहन्छ रहँदैन, यो पार्टी रहन्छ रहँदैन, तपाईँले लेखेर दिनु सक्नुहुन्छ? र यो पार्टीले चलाउँछ, बोर्डले चलाउँछ गोर्खे हाट भनेर भन्नुहुन्छ? यसलाई त स्वच्छ परिवेशमा हुर्किनु दिनुहोस्। भर्खर नानी बामे सर्दैछ यो गोर्खे हाट, कसरी तपाईँले चाहिँ हामी चलाउँछ भन्नुभएको? तपाईँले लिखित रूपमा दिनु सक्नुहुन्छ? भोलिको दिनमा तपाईँले आफ्नो वार्ड पनि जित्छु भनेर लिखित रूपमा दिनु सक्नुहुन्छ? र त्यतिको अहम र घमण्ड देखाउनुहुन्छ? अचम्म छ दार्जिलिङमा, अचम्म। जे गर्दा पनि हुने, जे तपाईँलाई त्यति साह्रो लाग्छ हामी चाहिँ सुधो सिधा जे पनि सहन सक्ने तपाईँलाई लाग्छ? हामी सहँदैनौँ, अब दार्जिलिङको जनताले सहँदैन कसैले पनि। हामी जो स्वच्छ परिवेशमा स्वच्छ राजनीति स्वच्छ परिवेश आओस् भनेर जसले दार्जिलिङ नगरपालिका त बेचेर खाइसक्नु भयो दाजु, के कुरा गर्नु, के कुरा गर्नु? दार्जिलिङ नगरपालिकाको तपाईँले नाली झोडा बत्तीदेखि केही हेर्नु सक्नु भएको छैन। आज आएर गोर्खे हाटमा तपाईँले कहाँबाट आँखा गाड्नु भएको? तपाईँले सबै कुरो राम्रो राख्नु भएको भने हामीलाई गोर्खे हाट तपाईँलाई सुम्पिनु केही थिएन, केही थिएन। हामीलाई हाँसी हाँसी हामी दिन्थ्यौँ, कारण हामीले त्यहाँबाट 5 पैसा कमाएको छैनौँ। र तपाईँलाई त्यति साह्रो लोभ कि कसैकोबाट पैसा खानुभयो कि यो गोर्खे हाट अरूलाई हामी बिगारिदिन्छु भनेर हामीलाई मनमा त्यो पनि डर भयो कि भोलिको दिनमा तपाईँहरूले चलाएर अरू जातिलाई पनि समावेश गरेर बराबरको दिन्छु भन्नु हुँदैछ कि, त्यो पनि डर भयो। अनि हाम्रो जातिहरू चाहिँ कहाँ जानु? कस्तो कस्तो डर भयो। तपाईँले बा भोलिको दिनमा गोर्खे हाटै लाग्नै दिनु हुँदैन कि, हिजोको दिनमा त्यस्तो भएको हामीले देखिसकेका छौँ। अनि के चाहिँ खोज्नु भएको तपाईँले? एकदमै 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 चित्त परेन र हाँसउठ्दो कुरा फेरि पनि भन्दैछु, पाल बाँडेर आज राजनीतिकरण गोर्खे हाटलाई गरिँदैछ भने हामी कदापि चुप लागेर बस्दैनौँ, यसलाई राजनीतिक रङ लाग्न दिँदैनौँ। र जति पनि स्वच्छ परिवेश चाहने नगरवासीहरू हुनुहुन्छ उहाँहरू पनि अगाडि आइदिनुहोस्। भोलि गोर्खे हाटमा हामी उत्रेका हुन्छौँ, सधैँ चाहिँ हामी त्यही जोस र जाँगर लिएर अगाडि आउँछौँ। र यतिजना पसलेहरू पनि जो जसले साइन गर्नु भएन, नम्बर बताउनु भएन भन्ने तपाईँले उहाँहरूलाई आउनु दिँदिनँ भन्नुभएको छ नि, कसरी दिनु हुँदैन? दार्जिलिङ सबैको हो, तपाईँले किनेर राख्नु भएको छैन, तपाईँको पेवा होइन दार्जिलिङ। र गोर्खे हाट मैले जन्माएको मेरो भन्ने चाहिँ तपाईँले नसोच्नुहोस्। यसमा चाहिँ नि गोर्खे हाट चाहिँ नरेन्द्र गुरुङ, नरेन्द्र तामाङ, सुधीर घले दाजु अनि मिङमा शेर्पा जो हुनुहुन्छ नि उहाँहरू तिनजनाले चाहिँ नि यो उत्पत्ति गरेको हो। हामी धाकसितले भन्न सक्छौँ, गर्वसितले भन्न सक्छौँ, उहाँहरूले जुन चाहिँ यो नाम निकालेर मात्रै नि सबै जग्गा नि गोर्खे हाट लागेको हो। र हामीले पनि उहाँहरूबाट सिकेर ल्याएर चाहिँ यहाँनिर दार्जिलिङ गोर्खे हाट हामीले पनि सुरु गरेका हौँ। र तपाईँले मेरो कन्सेप्ट, मेरो विचार भन्नु हुँदैछ नि, कन्सेप्ट त म्युनिसिपालिटीभित्रको राम्रो बनाउनुहोस् न, हामीले देखिरहेको छौँ। यहाँबाट खुलस्त गर्नु नपरोस् तपाईँको कस्तो कस्तो कन्सेप्ट भइरहेको छ, हामीले यहाँबाट खुलस्त गर्नु पर्दैन होला, जनताले देखिरहेको छ तपाईँको कन्सेप्ट कस्तो छ भनेर। भोलिको दिनमा आज तपाईँले दार्जिलिङमा खुट्टा त टेक्नु सक्नुहुन्छ कि हुँदैन, आफूलाई हेर्नुहोस् पहिला। र जतिजनाले पनि साथ दिएर जुन चाहिँ आज तपाईँलाई यो तपाईँले केही बोल्नु नदिएर जतिले पनि थप्पडीहरू मार्नु भएको छ नि, उहाँहरूले पनि सोच्नुपर्ने कुरा हो। तपाईँहरूको आफ्नै आत्माभित्र पनि सोच्नुपर्ने, तपाईँहरूको आत्मा सम्मान छैन भनेर सोच्नुपर्ने कुरा हो यो चाहिँ। थप्पडी मार्नेहरूलाई भनेको सोच्नुहोस् तपाईँहरूले। नगरपालिकाले लियो भने नि, नगरपालिका चाहिँ एउटा नाम मात्रै हो कि यो चाहिँ बोर्डले लिएको, पार्टीगत हिसाबले लिएको भनेर नगरपालिकाले लिने यस्तो स्थिति छैन, त्यो पनि सोच्नुपर्छ। र खेलाइ चाहिँ नसोच्नुहोस् दाजु, फेरि पनि भन्दैछु, रिक्वेस्ट छ भोलिको दिनमा यो हामी भन्दैछौँ कि तपाईँलाई बारम्बार भोलि त्यहाँनिर कुनै पनि स्थिति पैदा भयो भने, केही पनि भयो भने, अरू पनि आएर हामीले न तपाईँहरूको टिमले कसैले पनि आएर त्यहाँ झगडा उत्पत्ति भयो भने चाहिँ यो तपाईँको नाम आउँछ, तपाईँको दायित्व आउँछ। अनि अनित दाजुको पनि नाम आउँछ, कारण तपाईँले आज अनित दाजुको पनि नाम निकाल्नु भएको छ। हामीले नाम ननिकाल्नु बाध्य हुँदा हुँदै पनि नि तपाईँले नाम निकालेर माथि नै सबैलाई भन्नुभएको रहेछ भनेपछि यो हाम्रो भुल होइन। अब उपरान्त हाम्रो भुल हुँदैन, यो तपाईँले नै पार्टीगत यसलाई लानुभएको हो। र जुन प्रकारले आजको दिनमा रासन कार्डमा पनि प्रसाद बाँडिँदैछ नि, त्यो पनि एउटा राजनीतिको ठुलो भोलिको दिनमा पोलिटिक्सै हो, भोलिको दिनको भोटै हेरेको भनेपछि अहिले गोर्खाहाटलाई पनि त्यही शङ्का चाहिँ हामीलाई लाग्यो र हामी चाहिँ यसलाई पोलिटिकलाइज हुनु दिँदैनौँ, राजनीतिकरण गर्नु दिँदैनौँ, पार्टीको झन्डाको रङ लाग्न दिँदैनौँ र हामी पनि कसै त्यस्तो छैनौँ पनि र हामी दार्जिलिङ गोर्खे हाट बिक्री भएको पनि देख्न मान्दैनौँ। र अब उपरान्त चाहिँ यस्तो कुराहरू नगरिदिया जाओस् भन्ने तपाईँलाई एकदमै विनम्र निवेदन छ, दुई हात जोडेर। उपरान्त तपाईँको इच्छा जे गर्नुहुन्छ तपाईँको बुद्धिले त्यति नै भ्याएको रहेछ। तपाईँले गोर्खाको खुट्टा तान्नु, तपाईँलाई गोर्खालाई निचा देखाउनु, अरू जातिलाई हँसाउनु थिएछ, अब त्यो चाहिँ तपाईँको प्रवृत्ति, तपाईँको संस्कार संस्कृति सबै झल्किन्छ र तपाईँकै त्यो चाहिँ तपाईँकोमा हो। र हामी जस्तो छौँ नि, हामीलाई मान्छेले देखिरहेको छ हामी कस्तो छ के छ। हाम्रो भुल हो भने पनि मान्छेले आएर नि सुटुक्क कानमा भन्छ होला होइन, तर तपाईँको चाहिँ उजागर भइरहेको छ। त्यो उजागरलाई अझै उजागर बनाएर हामीले क्या त्यो मान्छेले तपाईँलाई थुक्नु पनि नभ्याउने त्यस्तो चाहिँ नबनाइदिनुहोस्। त्यस्तो खालके राजनीतिकरण चाहिँ दया गरेर नगरिदिनुहोस्। हामी पनि मान्छे हौँ, सहने एउटा सीमा हुन्छ र आज उपरान्त चाहिँ अब चाहिँ सहँदैनौँ पनि। र जस्तो प्रकारले तपाईँहरूले आउनुहुन्छ, राम्रै प्रकारले आउनु भने हामी राम्रै गर्छौँ, त्यस्तै प्रकारले आउनु भने हामी पनि त्यस्तोमा रेडी छौँ, एकदमै हामी चाहिँ तयार छौँ है। भोलि जस्तो स्थितिमा तपाईँहरू आउनुहुन्छ हामी त्यस्तै प्रकारले यसलाई डिल गर्छौँ।
उहाँहरूको भनाइ
धन्यवाद।
भनाइ पनि के अरे जुन चाहिँ मिटिङ भयो भनेर भन्नुहुँदैछ नि, के भन्दैछ उनीहरूको डिसिसन चाहिँ के छ? तपाईँहरूलाई के गोर्खे हाट नचलाउनु भन्ने छ या त के हो, के छ?
उहाँहरूले आज भन्नुभएछ कि सबै डिजल्भ भएको गोर्खे हाट अनि उहाँहरूले चलाउँदैन, म्युनिसिपालिटीले चलाउँछ, बोर्डले चलाउँछ भन्नुभएछ। 32वटा वार्डको एक एकजना रिप्रेजेन्टेटिभ दिनु अनि हामी चलाउँछौँ भन्ने रहेछ उहाँहरूको। अनि कति पैसा उठाउँथ्यो केहरू पनि सोध्नु भएको रहेछ। तर पैसाको कुरा त कति पैसा उठाउँथ्यो त उहाँहरूसित डिल भएर 200 रुपियाँ तपाईँहरू सबैलाई विदित भएको, जनतालाई विदित भएको कुरा हो। 200 रुपियाँमा 150 रुपियाँ उहाँहरूले लानुहुन्थ्यो र 50 रुपियाँ हामीले लान्थ्यौँ र त्यो पनि डिसेम्बरसम्म मात्रै उठाएको थियो। र हालै मात्रै हामीले अब यो असारको 15 हाम्रो एक वर्ष पुग्नु लाग्यो, त्यो प्रोग्रामहरूको लागि 50 रुपियाँ चाहिँ हामीले उठाउन थाल्यौँ र 150 रुपियाँ उहाँहरूले उठाउनु भएको छैन, के कारणले उठाउनु भएको छैन। तर डिसेम्बरसम्मको उहाँहरूकोमा के हिसाब छ हामी त्यो पनि सोध्न चाहन्छौँ नि, किनभने धेरैवटा कुरा यहाँ त्यस्तो भएको छ नि।
उहाँहरूको भनाइ पनि फेरि तपाईँहरूको चाहिँ पुरा कम्प्लेन पनि गएको छ, इभन दोकानेहरूले पनि गरेको छ र पब्लिकले पनि गरेको छ। त्यसैले पनि बोर्ड चाहिँ यो कमिटी चाहिँ डिजल्भ गरेको भन्दैछ।
त्यही त त्यो कम्प्लेन भन्नु पऱ्यो नि त भाइ, मान्छेलाई दोषाउनु सजिलो छ कि तर देखाउनु हामी त्यहाँ खुलस्त गरिदिउँ नि, उहाँहरूले पनि हाम्रो देखाओस् न।
पर्यो नि त। लुकाएको कम्प्लेन चाहिँ सुन्नु चाहँदैन नि त, ओपन भन्नुहोस् न त।
इभन टेबलहरूको पनि पैसा उठाएको त्यहाँनिर
हजुर उठाउँथ्यौँ,
उठाउँछौँ, किनभने
त्यो
किनभने हामीले पैसाले
हामीले पनि
भने।
किनेको हो, हामीले पैसा हालेर किनेको हो, हामीले उठाउँछौँ, उहाँहरूलाई केही आपत्ति छैन नि।
50,000 लगाएर किनेको टेबलहरू 50,000 लागेको छ, 40।
तर उहाँहरूले भोलिको दिन 20 रुपियाँ गरेर दिन्छु भन्नुभयो भने त्यो टेबल पो कहाँबाट ल्याउनुहुन्छ त? जनताकोबाट उठाउनुहुन्छ कि कुन चाहिँ कैया बिहारीकोबाट फेरि माग्छ कि ठुङ्नु भन्छ नि त्यसलाई क्या शब्द अहिले साधारण भाषामा हो भने त्यो ठुङ्गेर पो ल्याउँछ कि होइन?
उनीहरूलाई पो सजिलो छ त ठुङ्नु।
हामीले त किनेर आफ्नो लगानी लगाएको छौँ, हामीले दिन्छौँ।
किनेको 40-50वटा टेबल किनेको छौँ 50,000 लगाएर।
आइडी कार्ड पनि फ्री भन्नुहुँदो रहेछ र म्युनिसिपालिटीमा त पैसा छैन र त्यो पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ त फेरि होइन? अन्त उहाँहरूकोमा होला ब्ल्याक मनी, त्यहीलाई बा खर्च गर्नुलाई, त्यसलाई युटिलाइज गर्नुलाई पो त्यस्तो यो कुराहरू गरेको हो कि।
हाम्रोमा त
तर हामी चाहन्छौँ कि गोर्खे हाट चाहिँ अराजनैतिक हिसाबले अराजनैतिक ढङ्गले चलोस्, जति कसैलाई पनि त्यस्तो ह्याम्परै नहोस् क्या, कसैलाई त्यस्तो हानि नहोस्, सबैजना एउटै परिवेशमा हामी एउटा जातिलाई एकीकरण गरेर एकताको पक्षमा चाहिँ ल्याउँ न भन्ने थियो नि। हामीले यसलाई भोलिको दिनमा गएर कुनै पार्टीलाई सघाउने त्यस्तो थिएन नि हाम्रो त।
जुन टाइममा तपाईँहरूले गोर्खे हाट लगाउनु सुरु गर्नुभयो, म्युनिसिपालिटीले कुनै लिखित रूपमा तपाईँहरूले चला भनेर केही लेखेर दिएको थियो त्यति टाइममा?
उहाँहरूले हामीले नै बनाएर लगेको थियौँ कि एमओए, तर त्यसमा साइन गर्नै मान्नु भएन र अहिले पनि हामीलाई फेरि कुनै दिनै मान्नु हुँदैन भनेपछि उहाँहरूको काहीँ न काहीँ कालो नीति छ नि, उहाँहरू एकदमै ठिकमा छैन नि त।
लगेको मान्दैन,
र त उहाँहरूले भन्नुहुन्छ हामीलाई आएर फेसै गर्नु सक्नु भएको छैन, बोलाएर हामीलाई अगाडि राखेर बोल्यो भने त
हामीलाई राख्नुपर्ने हो नि त,
आजको मिटिङमा तपाईँहरूलाई बोलाएन,
बोलौँला नि, हामी बोलाउनु भएन।
हामीलाई बोलाएन
हामीलाई चाहिँ अब त्यसै चाहिँ केटाहरू पठाएर चाहिँ निस्कि भन्दा ठेल्नु हुँदैछ भनेपछि त्यो कसले मान्छ?
निस्कि तल यहाँनिर। त्यो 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 त सभ्यता होइन नि त, होइन? एउटा जब बसेर हामीले गरेको थियौँ सल्लाहमा भनेपछि सल्लाहमै यसलाई डिजल्भ पनि गर्नुपर्ने थियो नि त। हामी बुझ्न चाहन्थ्यौँ नि त म्युनिसिपालिटीले के के गर्दैछ, ठिकै छ, हामी खुसी खुसी दिन्थ्यौँ नि, के थियो र। तर यसरी एकदम त्यो क्या कुटनीति प्रकारले खेलेर एउटा सभ्यता मान्छेको व्यवहारहरू नगरेर त त्यो त हामी त सहन गर्दैनौँ नि त, त्यो त हामी मान्दैनौँ। हाटलाई हामीले बनाएको, हामीले गरेको, उनीहरूको त केही पनि छैन त्यहाँदेखि।
तर उनीहरूले त हाट डिजल्भ गरेर भनेको छैन, कमिटी मात्रै डिजल्भ गर्यो भन्छ।
र मेम्बर्सहरू मान्नु भएको छैन नि त,
हाटमा त मान्छे धेरै लाग्छ त भन्दैछ
मेम्बर्स कमिटी हामी छौँ भनेपछि हाट बनाउने हामी हौँ,
मेम्बर्सहरू चाहिँ मान्नु भएन नि।
हजुर,
हामीले गऱ्यौँ, उनीहरूले स्पेस दिनुभएको, उनीहरूले कोलाबोरेसन गर्नुभएको, उनीहरू कहिले त्यो कोलाबोरेसन गर्यो, ओपनिङ गर्यो, कहिले आउनु पनि भएन, कहिले बुझ्नु पनि चाहनु भएन। एक दिन आएर घुम्नु भयो होला, दुई दिन घुम्नु भयो होला, हामीलाई एकै डिटेल एभ्री विकको एउटा दिनुहोस् भन्नु त सक्छ नि त। हामी त उनीहरूलाई ओढाउनु सक्दैनौँ नि त। तर उनीहरूलाई के भयो आज हाटको एभ्री विकको डिटेल देऊ, त्यस्तो कहिले पनि उनीहरूको त्यो काम गर्ने तरिका नै छैन। अब यहाँनिर खालि राजनीति गर्ने तरिका चाहिँ उहाँहरूकोमा देख्यौँ हामीले, त्यतिको लागि मात्रै अग्रसर भएको जस्तो चाहिँ हामीलाई लाग्यो।
अनि भर्बली जुन चाहिँ टिम बनाउनु भएको थियो नि उहाँहरू पनि अगाडि आउनु भएको छैन, चेयरम्यान त अगाडि आउनु भएको छैन हामीलाई फेस गर्नु। भर्बली जो टिम बनाउनु भएको थियो नि उहाँहरू पनि अगाडि आउनु भएको छैन।
कोअर्डिनेटर गर्ने
र अहिले चाहिँ फेरि क्लियर यो इन्स्ट्रक्सन चाहिँ मार्केट डिपार्टलाई दिनुभएको छ। र फेरि मार्केट डिपार्टमा म आफै पनि भएकोले गर्दा चाहिँ मार्केटको डिपार्टमेन्टको हेड अफ the department चाहिँ बिरामी हुनुहुन्छ, एकदमै सिकिस्त अवस्थामा उहाँ घरमा छुट्टीमा हुनुहुन्छ भने चाहिँ मुनिको मान्छेले त डिसिजनै लिनु सकेको छैन। र थप्पडी त मार्नुहोस्, अब तपाईँहरू थप्पडी भन्नुपर्ने मान्छेहरूलाई हामीले के सोच्नु, तपाईँहरूलाई चाहिँ ताली छ, अब आज त्यो जातिलाई झारिदिएकोमा चाहिँ तपाईँहरूलाई ताली छ, हामी चाहिँ झर्दिउँ न, त्यो चाहिँ सोचिराख्नुहोस्।
हामी गरि नै बस्छौँ, गर्छौँ, अरू अरू पनि गर्छौँ नि।
स्विटी सुचित्रा।
तपाईँ के बेच्नुहुन्छ त्यहाँ उसमा चाहिँ?
सब्जी हजुर सब्जी।
सब्जी बेच्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्न चाहन्छु हाम्रो जुन चाहिँ पुरानो हाम्रो नानाहरू हुनुहुन्छ जसले हामीलाई अन्डा र चिङ्ना बनाएर निकाल्नु भयो, अहिले हुर्काउनु भयो, खुवाउनु भयो, सबै गरेर अहिले यत्रो हामीलाई हुर्काउनु भयो भनेदेखि हामी त चाहँदैनौँ नि नयाँ कमिटी। हामी नयाँ कमिटी चाहँदैनौँ, किनभनेदेखि मैले एउटा मेरो नानी पाल्नु त साह्रो पर्छ, सँगसँगै डुलाएर उयो गर्नु साह्रो पर्छ भने यत्रो हामी गोर्खे हाटलाई सम्हालेर हिँड्नु भएको छ। एक वर्ष हुन लाग्यो अब हाम्रो। हामी त फर्स्टदेखिको नानाहरूदेखिको जब यहाँ कला मन्दिरमा स्टार्ट गर्नुभयो फर्स्ट सुन्यौँ कि त्यहाँनिर गोर्खा हाट गर्नु हुँदैछ अरे, जाने जानु भनेर भन्नुभएको थियो, कसैले खबर ल्याउनु भयो। मलाई खुसी लाग्यो, किनभनेदेखि मलाई चाहिँ पैसा कमाउनु चाहिँ होइन है, हाटमा पैसाको लागि चाहिँ होइन, खालि हाम्रो गोर्खे हाट पहिला जस्तो अब बाजे पुर्खाले भन्थ्यो नि गुन्द्री बजार, अब हाम्रो गोर्खे यस्तो भुइँमा बसेर बेच्छ भन्ने, अब त्यस्तो इच्छा त हामीले अब आमा बाउदेखि मुखले सुनेकोले गर्दा मलाई पनि लागेको थियो हाम्रो पनि हुनुपर्थ्यो यहाँनिर यस्तो। दार्जिलिङ मेन हो नि त, यहाँ त गोर्खे मेन हो नि त, बस्ने जग्गा हाम्रो यहाँ हो नि त। तर अहिले त अरूले भरिँदै जाँदैछ। त्यस्तै यहाँनिर पक्का त्यहाँनिर यहाँनिर अहिले तपाईँहरूको हातमा यति साह्रो पावर छ भनेदेखि चाहिँ गोर्खेहरूलाई जगाउनु जरुरी छ है, अरूलाई चाहिँ होइन।
जुन
अरूलाई भित्र हालेर गोर्खेलाई बाहिर पार्नु चाहिँ ठिक काम होइन।
तपाईँ
अनि यो चाहिँ हामीले दिन पाएनौँ, किनभनेदेखि सर बोल्नु भएको थियो, उहाँले उसको उहाँको प्रस्ताव राख्नु भएको थियो, हामीले एक शब्द पनि बोल्नु पाएनौँ। हामीलाई तपाईँहरूकोबाट के छ बोल्नुहोस् भन्ने शब्द पनि उठेन। अनि यो बुझाउनु गएको थियौँ, यो पनि हामीले बुझाउनु पाएनौँ। हाम्रो सेलर्सको हाम्रो यो
यसमा तपाईँहरूले के उल्लेख गर्नुभएको छ, के लेख्नु भएको छ, मेन के लेख्नु भएको छ यसमा, के उल्लेख गर्नुभएको छ यसमा?
यो चाहिँ हाम्रो सेलर्सहरूबाट चाहिँ अब उहाँहरूले भन्नुहुँदैछ पुरानो तपाईँहरूको उयो गएर चाहिँ हामी चलाउँछौँ भन्नुहुँदैछ।
तर हामीले चाहिँ भनेको छ, हामीलाई जसले चलाइरहेको छ उहाँ चाहिन्छ हामीलाई चाहिँ।
त्यो हामीले चाहिँ यसमा उहाँ चाहिन्छ
चाहिन्छ। फेरि प्लस अब सरहरूले मिलेर जस्तै अब जो चलाउनु हुँदैछ उहाँसँग मिलेर हामी त्यसमा केही उयो छैन, हामी खुसी नै छौँ।
हामीलाई, मिलेर दुईजना मिलेर जसरी चलाउनु हुँदैछ हामीलाई आपत्ति छैन नि।
खुसी नै छ।
तर नानीहरूलाई चाहिँ अब एकैचोटि निकाल्नु अब हामी किनभने फर्स्ट स्टार्टिङकै हो नि त, नानीहरूले चलाउनु त हामीलाई त हामीलाई
नानाहरू चाहिँ निकाल्नु पाउँदैन।
के हो नि त
त्यस्तो मन दुखिरहेको छ नि।
तपाईँहरूलाई चाहिँ भोलिदेखि के दोकान चाहिँ लगाउनु नै भन्नुभएको छ उहाँहरूले?
अब म
लगाउनु चाहिँ भन्नु भएको छ, तर उहाँहरू आउनुहुन्छ अरे यता नानाहरूलाई चाहिँ एकदम रिजाइन लिनु भन्नुहुँदैछ।
उहाँहरूकोबाट चाहिँ नआउनु भन्नुभएको छ, नआउनु नै भन्नुहुन्छ। हामीलाई नानीहरू पनि चाहिन्छ नि त, किनभने नानीहरू बाहिरको त होइन नि त, यहाँकै हो दार्जिलिङको नानीहरू पनि हामीलाई चाहिन्छ, उहाँहरू पनि मिल्यो भने हामीलाई
चेली माइती भएर चलाएको हामीलाई चाहियो।
यदि भोलिको दिनमा म्युनिसिपालिटीले
केही छैन।
टोटल्ली आफ्नै हातमा लियो अरे उहाँ डिजल्भ गरेपछि के तपाईँहरूले दोकान छोडिदिनुहुन्छ, चलाउनुहुन्न?
दोकान त हामी छोड्दैनौँ नि, हाम्रो जग्गा यही हो, किन छोड्नु दाजु?
यदि अब यो कमिटी डिजल्भ गरेर आएर चाहिँ म्युनिसिपालिटी चलाएपछि तपाईँले के गर्नुहुन्छ?
हामी किन छोड्नु? हामी तर किन हामी कहाँ बाहिर जानु सक्दैनौँ दादा, हामी त यही नानीहरू यो बाटोमा बेचेरै हामी नानीहरू पालिरहेछौँ, पढाइरहेछौँ हजुर।
जस्तै तपाईँले नानाहरूलाई हटाएर चाहिँ हामी
अब हाम्रो यता नानीहरूप्रति एउटा हाम्रो माया हो नि त, त्यो त देखाएको हामी माया त देखाउनु हाम्रो माया छ हजुर, त्यो हामी पोखको हो नि त।
अनि त्यही त मैले बुझेँ कि यदि सपोज यो डिजल्भ भयो अरे उहाँहरूले नै चलाउँछु भने के तपाईँहरूले दोकान राख्नुहुन्छ?
चलाओस्, हामी राख्छ, नानीहरूले पनि भन्नुभएको छ राख्नु त अब राख्नु भन्नुभएको छ, र पनि हामी एउटा नानीहरूको मायाले गर्दा यहाँ प्रेसमा आएको मात्रै हौँ। यो बताउनु जुन चाहिँ हाम्रो मनमा जे छ त्यो भन्नु मात्रै आएको।
ओके।